यो रिटेक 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 रिटेक, भएन भएन भएन। अहिले यस्तो यस्तै हुन्छ क्या। पहिला रइस वैद्य पनि लास्ट लजाउँथ्यो लजाउँथ्यो लजाउँथ्यो, अनि त्यसपछि जबदेखि फेरि एकचोटि रिदम गयो त्यसपछि चाहिँ
त्यसपछि लजाउँदिनँ म।
हेलो एभ्री वान, आजको हाम्रो भ्लग
ल यो त भयो क्या हो।
हामी अब कति हामी चाहिँ कसो भन्छ गाँडै, ए सरी सरी सरी, हामी चाहिँ गाँड भनेको एकदम इन्कन्सिस्टेन्ट भयो।
ल कसको गाँडो
अनि त्यसपछि मैले रियलाइज गरेँ कि के भयो भन्दाखेरि म चाहिँ तिनजनाको ग्रुपमा धेरै इङ्गेज हुन खोजेँ, तिनजना चाहिन्छ भ्लग बनाउनु बनाउनु भनेर। अनि त्यसपछि पहिला चाहिँ के हुन्थ्यो, म जहिले सोच्थेँ भने चाहिँ म र रइस वैद्य भयो भने चाहिँ ज्ञान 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 हुन्छ भनेर बस्थेँ।
ज्ञान गेमिङ।
अब चाहिँ बाल छैन, अब चाहिँ ज्ञानै ज्ञान दिने हो, भिडियो बनाउनु पऱ्यो जे सुकै होस् भनेर अब चाहिँ अति नै पारा थाहा थियो, अब चाहिँ बनाइदिन्छु म जे होस् होस्। के भन्नु छ तिमीलाई?
मलाई के भन्नु छ भन्दाखेरि मलाई लेन्स गाह्रोदेखि एकदम म भित्री मनबाट धेरै खुसी छु होइन। सानोभन्दा सानो स्टेप पनि धेरै राम्रो, उसले स्टेप लिइरहेको छ, जे होस् म खुसी छु लेन्स गाह्रोको लागि।
Thank you यार रइस।
हाम्रो कृष्णलाई के भन्नु छ?
तैँले अब एक किस डिजर्भ गर्छ।
ดุงกระดิ่งปะดุงดิง
मैले के भन्न लागेको मैले बिर्सेँ क्या। ए अँ, अब मान्छेहरू चाहिँ के भन्छ भनेपछि लाइफमा म यो भएपछि त्यो गर्छु, त्यो भएपछि यो गर्छु भन्छ। तर शाहरुख खानले भन्छ नि त, अगर तुम किसी चिजको शिद्दत से चाहते हो तो पुरी कायनात की के भन्छ नि शक्ति तुम्हें उसे चाहिँ मिलाने भन्छ त्यो। तर मेन भने चाहिँ गर्नु पऱ्यो क्या, मान्छेहरूले गर्दैन क्या, त्यो हो क्या प्रब्लम।
ओम कपुरले भन्छ, शाहरुख खानले होइन।
को ओम कपुर?
ओम शान्ति ओमको ओम कपुर।
ओम शान्ति ओम, ओम कपुरमै बेस्ट हो।
त्यसमा शाहरुख खानको नाम ओम कपुर हो नि त।
अनि के ओ, अनि ओमको बुढी चाहिँ शान्ति हुन्छ कि के?
होइन, नहुन नसकेको बुढी हो।
यो तिमीले हेरेको छौ त्यो फिल्म?
ल मैले त हेरेको छु त, अनि बवाल छ।
तिमीलाई शाहरुख खान बढी मनपर्छ कि ओम कपुर बढी मनपर्छ?
मलाई सलमान खान मनपर्छ।
मलाई शान्ति मनपर्छ।
मलाई शान्ति मनपर्छ।
ओ फेरि गाडी आयो, फेरि गाडी आयो। ओए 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 ओए,
हिजोको भन्दा बेलुका भयो क्या आज है? हिजो त यो यस्तो राति हुँदा त म तल पुगिसकेको जस्तो लागेको थियो।
धेरै हेल्दी छ, धेरै छिटो हिँड्यो होला।
Thank you यार भाइ।
हेल्दीको एचै लेन्स गाह्रो हो।
अनि सेकेन्ड किस पनि डिजर्भ गर्छ सायद तैँले।
अब यस्तो हो नि त, रइस वैद्य छ नै त्यति चक्लेटी होइन, चुप्पा गरिदिउँ गरिदिउँ लाग्ने।
चक्लेटी त म हो। त्यो छैन चक्लेट,
डार्क चक्लेट होला।
हुन्छ तिमीलाई लाग्छ भ्यानिला होइन मिठो मिठो फ्लेभर भनेर
हो। अँ
अनि भ्यानिलाको फ्लेभर चाहिँ के हुन्छ?
मिठो।
भ्यानिलाको फ्लेभरै हुँदैन क्या मेरो विचारमा त।
हुन्छ त।
के फ्लेभर हुन्छ भ्यानिलाको?
मिठो।
के मिठो भ्यानिला? यो रइस वैद्यले भनेको थियो क्या अझै भ्यानिला होइन चक्लेटभन्दा बेटर हो अरे क्या।
अँ त्यो त होइन, त्यो त होइन।
बेटर भनेको थियो, भ्यानिला पनि मिठै हुन्छ भनेको थिएँ मैले।
मलाई त भ्यानिला मिठै लाग्दैन। औ त्यो चाहिँ सिटामोल खाएको जस्तो हुन्छ त हौ।
यसले त अति भन्दै त्यो चाहिँ। लेन्स गाह्रोको फेभरेट रेस्लर चाहिँ को हो?
को? फेभरेट डब्लुडब्लुईको।
डब्लुडब्लुईको।
म त मार्क हेनरी भनेर गेस गरेको थिएँ।
ल को हो, को हो तिम्रो?
नामै बिर्स्यौ त्यसको।
मार्क हेनरी हो।
बाघ जस्तो साथीलाई पनि अन्तर्राष्ट्रिय बाघ दिवसको शुभकामना। आज अन्तर्राष्ट्रिय बाघ दिवस हो।
होइन होइन होइन,
बिक्सो।
क्या होता है जब तीन तीन रेफरी बिग शो को उठाने की कोशिश करते हैं, लेकिन वो बिग शो को हिला भी नहीं पाते हैं।
आन्द्रे त चाहिन।
होइन के, त्यो छ त दारी भएको के त्यो।
ए ब्रायन ब्रेन स्ट्रोमन।
होइन के त्यो तिनजना, ओ,
ब्रे वाइट। ब्रे वाइट, ब्रे वाइट।
त्यो मरिसक्यो यार, त्यस्तो नभन्न। त्यो मरिसक्यो, रेस्ट इन पिस।
तिम्रो फेभरेटै हो।
जिस्केको हो। किन फेभरेट रोमन रेन्स हो नि।
सरको फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। हजुरलाई कस्तो लाग्यो सर? हजुरहरूलाई नि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
आमा।
हानिदिउँ।
बच्चा बेला
म अहिले पनि मेरो बच्चा बेलामै छु भन्ला फेरि।
होइन, करण कपाल यस्तो ज्यान बनाउने
होइन यस्तो क्या, त्यो कुरा जिस्केर भने, तर मेरो चाहिँ नेपाल आर्मी बन्ने थियो क्या।
हो।
Oh feeling proud Nepali army, जङ्गको मैदानमा गाँड हान्डे।
अनि के भयो त्यो कुरा अब?
अनि मैले के बुझेँ भनेपछि आर्मीमा गयो भने चाहिँ म लिमिटेड मात्र देश बनाउन सक्छु क्या। यदि मैले भ्लगिङमा आएँ भने चाहिँ मैले पुरै स्टुडेन्टहरू, बुढेसकालमा लागेको मान्छेहरूलाई इन्फ्लुएन्स गर्न सक्छु, बुझेँ नि त।
सौरभ जोशी जस्तै।
सौरभ जोशी जस्तै
सौरभ जोशीले त पुरै इन्डियाको अहिलेको नयाँ जेनेरेसनलाई पुरै इन्फ्लुएन्स हान्दैछ त होइन? हो र?
के अवन्तिकालाई जिस्काउ भनेर
अँ त्यस्तै।
अवन्तिका फ्यान ए के हो, Avantika Bhatt fan club join हुन चाहनुहुन्छ भने कन्ट्याक्ट।
राम्रो रे। अब घर जाउँ दिनु, ल घर आइसक्यो लेन्सको।
ए पुगिसक्यो? ल मसँग त हातै मिलाएन यार, के गर्नु यार।
होइन म यतैबाट जान्छु नि त, मैले त्यो भने होला भन्दा भनेको यार।
होइन यहाँ लेन्सको घर देखाइदिउँ एकचोटि हाम्रो जनताहरूलाई।
खै देखेन यार
यदि तपाईँहरू माखन खान चाहनुहुन्छ भने चाहिँ आउनु होला।
लेन्सको होम स्विट होम अलवामा। लेन्स यो पिङ्क कलरमा चाहिँ किन छ क्या?
हाम्रो पिङ्की बोय हो नि त लेन्स गाह्रो, त्यही भएर।
भगवान् हुँदैमा अनि पिङ्क चाहिँ फेभरेट हुनु नहुने हो र?
होइन त्यो मोटिभ चाहिँ के हो भने मैले
पिङ्क मनपर्छ मलाई। पिङ्क भनेपछि छुट्टै जङ्गिन्छ क्या म।
अब केटाहरूको त फेभरेट ब्ल्याक हुन्छ नि त, तिमी होइन होइन
अँ पिङ्क हुन्छ, अँ पिङ्क हुन्छ। तेरो फेभरेट के हो रइस बेको?
तिम्रो फेभरेट ब्ल्याक हो कि पिङ्क हो?
पिङ्क हो मेरो।
Shout out to all pinkies out there, pinky lovers.
ओ त्यो एउटा छ त को काले हप्सी पुरै त्यो पिङ्क सिङ्क लगाएर भिडियो बनाउँछ त, थाहा छ कि नआएको?
ए त्यो अनि कुचु कुचुसँग हालिदिन्छ
Oh feeling proud Nepali army, जङ्गको मैदानमा गाँड हान्डे।
पछाडि।
जेसी पिङ्क म्यान
जे लभली
त्यो को त्यो काले के जिम हान्छ म्या?
त्यो यत्रो छ अनि हारिका त मा त्यसरी भनेन।
अँ अनि
लेन्सकारको इन्सपिरेसन हो त्यो।
त्यो जस्तो हुनुपर्छ क्या मान्छे।
ल लेन्सकारको इन्सपिरेसन रहेछ मलाई
त्यो ज्यान चाहिँ एस्टर्नल अनि कुचु कुचु गीतमा गाउने भने होइन, त्यो मिमहरूमा आउने चाङजी छाङ छि छाङ छाङ।
ओ हो त्यही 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 हो। खतरा नाच्दैन त्यो, लभली मान्छे हो यार त्यो।
हिजो संयमले मेसेज गरेको थियो त, तिमीहरूले मेरो हजुरआमालाई फलो किन गरे भनेर।
ल
तिमीलाई फलो गरे हो कि नै?
मलाई फलो गरायो, मलाई फलो गरायो।
मलाई पनि फलो गरे हो। मैले त संयमको मम्मी भनेर मैले फलो ब्याक गरेको थिएँ लक्ष्मी थियो अनि मलाई पनि फलो, अनि मैले मम्मी भनेर फलो पछि त हिजो मेन्सन गर्छ मेरो हजुरआमालाई किन
त्यो लक्ष्मी देवी होइन त, मलाई फलो गराएको थियो, मलाई फलो गराएको थियो। मैले अझ संयमको मम्मीले फलो गर्यो होला भनेर एक्सेप्ट हानेको थिएँ कि।
अनि त्यसलाई कति ढिलो थाहा पाएको त अनि हिजो बल्ल भनेर मेसेज गरेर भन्छ कि मेरो हजुरआमालाई किन। हजुरआमा चाहिँ लास्टै मोडर्न जेनेरेसनको रहेछ त, इन्स्टाग्राम चलाउने। अब टिकटक फेसबुक चलायो भने ठिकै हुन्थ्यो, इन्स्टाग्राम चलाउनु त त्यो अगाडि जो आयो फ्याट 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 फलो हान्थ्यो होला क्या।
त्यही हो क्या। म त फर्स्ट फलोइङ थियो हौ, म त फर्स्ट फलोइङ थिएँ।
अँ अनि तिमीले फलो ब्याक गरेर नै मैले पनि गरेको थिएँ क्या, नत्र मलाई चाहिँ खासै गर्न मन थिएन क्या।
मैले संयमलाई सोधेको थिएँ को भनेर, मेरो मम्मी हो कि को भनेको थिएँ क्या त्यसले त्यो बेला।
ल अब यो Lakshmi Devi Manandhar Saurabh, thank you so much guys आजको भ्लग एन्डलाई लङ टाइम पछि।
ल साउट आउट टु संयमको हजुरआमा।
अब we don't know we will be consistent or not, तर we don't care. अब जसोसुकै भिडियो बन्छ बन्छ बन्छ, किनभने मैले बुझिसकेँ कि लाइफमा राम्रो कन्टेन्ट दिनु भन्दाखेरि पनि कन्सिस्टेन्ट हुनु चाहिँ धेरै गाह्रो र इम्पोर्टेन्ट चिज रहेछ। So thank you so much for watching, bye.
बौद्धको बिचमा पिपलको बोट, पिपलको बोटमा बाँदर, बाँदरले गु हग्छ तिमीहरू आगर, तोप्लामा साथमा आइरहेछ जाँगर।
एलखुई बामन बसल सामन तिरेम लमा ताखम निरेम लमा नाखम ओ ngala रानी लिछ लिछम यता।